सिलगढ़ी नगर निगम बोर्ड अब टीएमसीले गठन गर्ने तय भइसकेको छ। चुनावमा यसपटक राजनैतिक दलहरूबीच निकै कडा प्रतिस्पर्धा देखिए पनि टीएमसीले बहुमतका साथ नगर निगम चुनाव जित्न सफल बन्यो। मोट 47वटा आसनमध्ये 37वटा आसन टीएमसीले हत्यायो भने 4वटा माकपा अनि 5वटा बीजेपीको खातामा गएको छ। त्यही काङ्ग्रेस मात्र एउटा सिटमा समेटिनु परेको छ। यसैबीच कोलकाताबाट मुख्यमन्त्री ममता ब्यानर्जीले गौतम देवलाई सिलगढ़ी नगर निगम चेयरम्यान घोषणा गरेकी छन्। सिलगढ़ी नगर निगम चुनाव 2022मा कुन वार्डमा को विजयी भए एकपटक हेरौँ। वार्ड नम्बर, पार्टी अनि उम्मेद्वारहरूको नाम यस प्रकार छ। वार्ड नम्बर 1बाट तृणमूल काङ्ग्रेसको सञ्जय पाठक विजयी भएका छन्। वार्ड नम्बर 2बाट तृणमूल काङ्ग्रेसकै गार्गी चटर्जी, वार्ड नम्बर 3बाट तृणमूल काङ्ग्रेसको रामभजन महतो, 4बाट भाजपाको विवेक सिंहले यहाँ जितेका छन्। त्यसरी नै 5बाट पनि वार्ड नम्बर 5बाट पनि भाजपाकै अनिता महतो विजयी बनेका छन्। वार्ड नम्बर 6बाट तृणमूल काङ्ग्रेसको आलम खान विजयी बनेका छन्। 7बाट तृणमूल काङ्ग्रेसकै पिन्टु घोष, 8बाट भाजपाको शालिनी डालमिया विजयी बनेकी छिन्। यसरी नै वार्ड नम्बर 9बाट भाजपाको अमित जैन विजयी बनेको छ। वार्ड नम्बर 10बाट तृणमूल काङ्ग्रेसको कमल अग्रवाल, वार्ड नम्बर 11बाट भाजपाको मञ्जुश्री पल, वार्ड नम्बर 12बाट तृणमूल काङ्ग्रेसको वासुदेव घोष, 13बाट तृणमूल काङ्ग्रेसकै मानिक दे, 14बाट पनि तृणमूल काङ्ग्रेसकै श्रावणी दत्त, 15बाट तृणमूल काङ्ग्रेसकै रञ्जन सरकार, 16बाट काङ्ग्रेसले यहाँ वार्ड नम्बर 16बाट काङ्ग्रेसले विजयी बनेको छ। काङ्ग्रेसका सुजय घटक वार्ड नम्बर 16बाट विजयी बनेका छन्। यसरी वार्ड नम्बर 17बाट तृणमूल काङ्ग्रेसको मिली सिन्हा विजयी बनेकी छिन्। वार्ड नम्बर 18बाट तृणमूल काङ्ग्रेसकै सञ्जय शर्मा, वार्ड नम्बर 19बाट यहाँनिर माकपाले विजय हासिल गरेको छ। वार्ड नम्बर 19बाट माकपाको मौसमी हाजरा यहाँ विजयी बनेकी छन्। यसरी नै वार्ड नम्बर 20बाट तृणमूल काङ्ग्रेसको अभया बोस विजयी बनेको छ। वार्ड नम्बर 21बाट तृणमूल काङ्ग्रेसको कुन्तला राई विजयी बनेकी छन्। वार्ड नम्बर 22बाट माकपाको दीप्त कर्मकार विजयी बनेका छन् भने वार्ड नम्बर 23बाट तृणमूल काङ्ग्रेसको लक्की पाल, 24बाट पनि तृणमूल काङ्ग्रेसको प्रतुल चक्रवर्ती, 25बाट तृणमूल काङ्ग्रेसकै जयन्त शाह, 26बाट तृणमूल काङ्ग्रेसको सिग्दा देव बसु रोय, 27बाट तृणमूल काङ्ग्रेसको प्रशान्त चक्रवर्ती, 28बाट तृणमूल काङ्ग्रेसको सम्प्रीता दास, 29बाट यहाँनिर माकपाको शारदिन्दु जय चक्रवर्ती विजयी बनेको छ। 30बाट तृणमूल काङ्ग्रेसकै साथी दास, 31बाट तृणमूल काङ्ग्रेसकै मौमिता मण्डल, वार्ड नम्बर 23, वार्ड नम्बर 32बाट तृणमूल काङ्ग्रेसको तापस चटर्जी, वार्ड नम्बर 33बाट तृणमूल काङ्ग्रेसकै गौतम देव यहाँनिर जो कि नगर निगम बोर्डको चेयरम्यान हुन गइरहेको छ। वार्ड नम्बर 33बाट गौतम देव विजयी बनेका छन्। 34बाट तृणमूल काङ्ग्रेसकै विमान तरफदार, वार्ड नम्बर 35बाट तृणमूल काङ्ग्रेसको शम्पा नन्दी र वार्ड नम्बर 36बाट पनि तृणमूल काङ्ग्रेसकै रञ्जनशील शर्मा, वार्ड नम्बर 37बाट तृणमूल काङ्ग्रेसकै आलोक भक्त, 38बाट पनि तृणमूल काङ्ग्रेसकै दुलाल दत्त, वार्ड नम्बर 39बाट तृणमूल काङ्ग्रेसकै पिङ्की शाह, 40बाट पनि तृणमूल काङ्ग्रेसकै राजेश प्रसाद शाह, 41बाट पनि तृणमूल काङ्ग्रेसकै शिविका मित्तल, वार्ड नम्बर 42बाट पनि तृणमूल काङ्ग्रेसकै शोभा सुब्बा, तृणमूल काङ्ग्रेसकै वार्ड नम्बर 43बाट पनि सुखदेव महतो अनि तृणमूल काङ्ग्रेसकै वार्ड नम्बर 44बाट पनि प्रीतिकाना विश्वास विजयी बनेका छन्। र यसरी नै वार्ड नम्बर 45बाट माकपाको मुन्सी नरुल इस्लाम यहाँ विजयी बनेको छ। वार्ड नम्बर 46बाट तृणमूल काङ्ग्रेसको दिलीप बर्मन र अन्तमा वार्ड नम्बर 47बाट पनि तृणमूल काङ्ग्रेसकै अमर आनन्द दास विजयी बने। दर्शकवृन्द, उल्लेखनीय छ गत
Detailing Giants, Car Spa and Premium Detailing Studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in application of high quality and industry-leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for widely ongoing discounts. Baneshwar Mall, Eastern Bypass, Siliguri, 7679619406, 9800011107.